यदि तपाईहरु राम्री चिटिक्क परेकी श्रीमती प्राप्त गर्न चाहनुहुन्छ भने तपाईहरु पार्वती देवीको एउटा रूप छ जसलाई उमादेवी भनिन्छ। तपाईहरु विधिपूर्वक उमादेवीको पूजा गर्नुहोस्, तपाईले भने जस्तै राम्री श्रीमती पाउनुहुन्छ। यदि तपाईहरु रोग मुक्त भएर आरोग्य प्राप्त गर्न चाहनुहुन्छ भने तपाईहरु सूर्यदेवको आराधना गर्नुहोस् विधिपूर्वक, तपाई रोगमुक्त बन्नुहुनेछ। र यदि तपाईहरु विद्या आर्जन गर्न चाहनुहुन्छ, तपाई पढाइमा अब्बल बन्न चाहनुहुन्छ भने तपाईले विधिपूर्वक सरस्वती देवीको आराधना गर्नुहोस्, तपाईले प्राप्त गर्नुहुन्छ। र यसरी विभिन्न देवी देवताहरूको आराधना गरेर विभिन्न वरदान प्राप्त गरिन्छ। जस्तै शिवजीको आराधना गरेर पनि तन्त्र विद्यामा पुरा निपुणता सिद्धि प्राप्त गर्न सकिन्छ। अनेकौं देवी देवताहरू छन्, 33 कोटी देवी देवताहरू। तर तपाईहरुलाई म एउटा अचम्मको कुरा आज बताउँछु। त्यो के हो थाहा छ? उमादेवीको पूजा गरेर जुन राम्री श्रीमती तपाईले पाउनुभयो त्यो एक्चुअली उमादेवीले दिनुभएको होइन है। यो कुरा तपाईहरु सबैले नोट गरेर राख्नुहोला। पार्वती देवीले दिनुभएको होइन, त्यो भगवान श्रीकृष्णले पार्वती देवीको माध्यमबाट दिलाउनु भएको हो भनेर तपाईहरुले बुझ्नुहोला। तन्त्र विद्यामा जुन पारङ्गत छ त्यो तपाईहरुलाई भगवान श्रीकृष्णले भोलेनाथद्वारा प्रदान गर्नुभएको भनेर विचार गर्नुहोला। र जति पनि देवी देवताहरू छन्, ब्रह्माजीले पहिले पहिले जति पनि असुरहरूलाई वरदान दिने गर्नुहुन्थ्यो, राक्षसहरूलाई वरदान दिने, ती सबै भगवान श्रीकृष्णले नै ती देवी देवताहरूको माध्यमद्वारा प्रदान गर्नुहुन्छ। कहाँ भनिएको छ यो तपाईहरुलाई थाहा छ? कुन ठाउँमा? यो श्रीमद् भागवत गीताको 7.22 मा स्वयं श्रीकृष्णले बताउनु भएको छ। सतया श्रद्धाया युक्तस् तस्य आराधनाम ईहते लभते च ततः कामन् मय्यैव विहितान् हितान्। सो यसको अर्थ के हो थाहा छ? भगवान श्रीकृष्णले बताउनु भयो च्याप्टर नम्बर 7.22 भगवद् गीतामा कि विभिन्न श्रद्धाका मानिसहरू विभिन्न देवी देवता विशेषको पूजा गरी आफ्नो भौतिक इच्छा पूर्ति गर्ने कोसिस गर्दछन्। मैले अघि नै भने, तर वास्तविकता के हो भने ती सारा लाभहरू मैले नै प्रदान गर्दछु। भगवान कृष्णले भन्नु, ती सारा लाभहरू देवी देवताहरूबाट हामीले जे जे प्राप्त गर्दछौँ, सोमबारको व्रत बसेर, बुधबारको, शुक्रबारको व्रत आदि विभिन्न अनुष्ठानहरू र जे जे फल प्राप्त गर्दछौँ त्यो सबै अन्तिममा भगवान श्रीकृष्णबाटै प्रदान गरिएको रहेछ। भगवद् गीतामा के बताइएको छ भन्दाखेरि हामी सामान्य जीवात्माहरूलाई यी सारा वरदानहरू ती देवी देवताहरूले नै दिएका होलान् आफ्नो ढोकुटीबाट भन्ने जस्तो लाग्दछ। हामी त्यो भ्रममा परेका छौँ। तर ती ठुला बडा देवी देवताहरूलाई भने यो भ्रम हुँदैन। उनीहरूलाई राम्रोसँग अवगत हुन्छ कि वास्तवमा जति पनि वरदान हामीहरूले मनुष्यहरूलाई दिइरहेका छौँ ती सम्पूर्ण वरदानको असली मालिक त भगवान श्रीकृष्ण हुनुहुन्छ। हामी त केवल उहाँका स्टाफहरू मात्रै हौँ। हामीहरू जति पनि देवी देवताहरूको आराधना गरिरहेका छौँ वास्तवमा हामीहरू सबै श्रीकृष्णको स्टाफ। जस्तै हामी ब्याङ्कमा गयौँ भने ब्याङ्कमा क्यासियर हुन्छन् पैसा गनेर बस्ने, अनि तपाईहरू चेक लिएर जानुहुन्छ र चेक लिएर गएपछि तपाईलाई ब्याङ्कमा उतापट्टि डेस्क पछाडि बसिरहेको क्यासियरले खन खन पैसा गनेर दिन्छ। अनुभवहीन व्यक्ति ब्याङ्कमा गयो भने उसले के सोध्छ, ओहो यी क्यासियर दाइ त एकदम मजाका रहेछन्, सारा ब्याङ्कको पैसा त यिनीसँग पो हुँदो रहेछ, त्यही भएर यिनी नै यो ब्याङ्कको मालिक रहेछन् भनेर सोच्दछ अनुभवहीन व्यक्तिले। तर अनुभव भएको व्यक्तिलाई राम्रोसँग थाहा हुन्छ यो पैसा उसको नि, एक रुपियाँ पनि तलमाथि भयो भने उसले सीईओको दण्ड पाउँदछ। र गीतामा बताइएको छ भक्त ती हुन् जसलाई असली मालिकको ज्ञान राम्रोसँग थाहा हुन्छ, राम्रोसँग थाहा हुन्छ को मालिक र देवी देवताहरू भनेको को हुन् पनि राम्रोसँग थाहा हुन्छ। त्यसैले एक भक्तले आफूलाई चाहिने हर कुरा सिधै मालिकसँग माग्दछ, सिधै कृष्णसँग माग्दछ, देवी देवताहरूसँग माग्दैन। अब यहाँ तपाईहरूले बुझ्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यद्यपि भगवान श्रीकृष्ण सम्पूर्ण वरदानका स्वामी हुनुहुन्छ र देवी देवताहरू भनेको कुनै विशेष पर्टिकुलर वरदानका मात्रै स्वामी हुनुहुन्छ, त्यो पनि भगवान श्रीकृष्णले प्रदान गरेर मात्रै। तर पनि मानिसहरू किन भगवान श्रीकृष्णको शरणमा नपरेर अन्य देवी देवताहरूको शरणमा पर्दछन्? जस्तै उदाहरण, यदि सरोवरमा गयो भनेदेखि सम्पूर्ण उद्देश्य पुरा हुन्छ, लुगा पनि धुन सकिन्छ, पानी पनि भर्न सकिन्छ, पिउन पनि सकिन्छ भने किन मानिसहरू धारा इनारको खोजी गरेर बस्दछन् सरोवर पाएपछि त हैन? किन मानिसहरू श्रीकृष्णलाई छोडेर अन्य देवी देवताहरूको पूजामा भुल्दछन्? किन थाहा छ? यो कुरा तपाईहरुले बुझ्नु भएको छ कहिले? किनभने भगवान श्रीकृष्णले भागवतमा बताउनु भएको छ, यदि कोही व्यक्ति भौतिक इच्छा लिएर, भौतिक चाहना लिएर मेरो शरणमा आउँदछ भनेदेखि त्यो व्यक्ति खासै बुद्धिमान होइन। भगवान कृष्णले डाइरेक्ट भन्दैन त्यो व्यक्ति बेकुफ हो।
किन बेकुफ हो? फेरि अगाडि बताउनुहुन्छ श्रीकृष्ण भागवतममा कि त्यो व्यक्तिले राजाको अगाडि आएर एक पैसा माग्दैछ। भगवान कृष्ण षड ऐश्वर्यले पूर्ण परिपूर्णतम परमेश्वर हुनुहुन्छ र उहाँको अगाडि गएर हे प्रभु मलाई राम्री श्रीमती दिनुहोस्, हे प्रभु मलाई 2-4 रुपियाँ दिनुहोस्, हे प्रभु मलाई घर दिनुहोस्। निश्चित रूपले यो व्यक्ति मूर्ख हो, होइन त? निश्चित रूपले, किनकि भगवानको अगाडि गएर माग्ने के नै मानिसहरूलाई थाहा छैन। हेर्नुहोस् के माग्ने भगवानको अगाडि। वास्तवमा भगवान कृष्णको अगाडि गएर यी भौतिक कुराहरू माग्नु भनेको यसलाई प्रभुपादजीले एउटा कथाले बुझाउनु भएको छ। एउटी बुढी आमा जङ्गलमा दाउरो आफ्नो शिरमा राखेर हिँड्दै थिइन्, दाउराको भारी आफ्नो शिरमा राखेर हिँड्दै थिइन् र एक ठाउँमा पुगेपछि उनको शिरबाट दाउराको भारी भुइँमा खस्यो र आमा अलि वृद्ध थिइन्, उनले त्यो दाउराको भारी फेरि उठाएर आफ्नो शिरमा राख्न सकिनन् र उनले भगवानलाई हे प्रभु हे प्रभु सहायता गर्नुहोस् भनेर भगवानलाई पुकार गरिन् र भगवान त्यो बेला प्रकट हुनुभयो, भन्नुभयो के सहयोग गरौँ म तिमीलाई? बुढी आमाले भन्नु हे प्रभु केही होइन, यो जुन खसेको दाउराको भारी छ यो मेरो शिरमा राखिदिनुहोस् न। ल हेर्नुहोस्, वास्तवमा यो भौतिकवादी जीवन भनेको यस्तै हो। भगवानको पूजा गरेर पनि, भगवानको मन्दिरमा गएर पनि त्यही भारी फेरि आफ्नो शिरमा राख्न खोजिरहेका छन्। भगवानसँग त्यही धन, त्यो छोड्नुपर्ने भारी फेरि शिरमा राख्न खोजिरहेका छन्। यो भौतिक चिजबिजहरू त छोड्नुपर्ने कुरा हो। यो वास्तवमा यो कहिले चाहिँ यो भौतिकबाट मुक्ति पाइएला, यो भौतिक पिण्डबाट मुक्ति कहिले पाइएला भनेर चाहिँ भगवानसँग प्रार्थना गर्नुपर्ने। हे प्रभु मलाई आफ्नो चरण कमलमा राखिबक्स्योस्, मलाई भौतिक संसारबाट उद्धार गर्नुहोस् भनेर माग्नुपर्ने ठाउँमा मानिसहरूले फेरि त्यही भार मलाई लगाइदिनुहोस् प्रभु, खिचाइदिनुहोस् मलाई। हेर्नुहोस् हाम्रो स्थिति यस्तो छ। त्यही भएर भगवान कृष्णले भागवतमा बताउनु भयो, म यस्ता भक्तहरू जो मेरो शरणमा आएर भौतिक कुराहरू माग्छन् म यिनीहरूलाई बेकुफ भन्छु, तर पनि अब आयो ठिकै छ, आए म पुरा गरिदिन्छु। एक्चुअली भगवान कृष्णको भक्ति गर्ने स्तर तब मात्रै मनुष्यलाई प्राप्त हुन्छ जब उसको भौतिक इच्छा आकांक्षा शून्य हुन्छ। अब उसलाई यो भौतिक संसारमा कुनै पनि भौतिक इच्छा आकांक्षा पुरा गर्ने इच्छा हुँदैन, तब मात्रै ऊ भगवान श्रीकृष्णको शुद्ध भक्तिको स्तरमा आउँदछ। एक्चुअली भगवान कृष्णका भक्तहरू एकदमै बाठा हुन्। त्यही भएर शास्त्रमा भनिएको छ कृष्ण भक्त होइल चतुर। कृष्ण भक्त जति यो संसारमा चतुर व्यक्तिहरू कोही पनि हुनै सक्दैन। हेर्नुहोस् कसरी कृष्ण भक्त पैसा होइन, पैसा छाप्ने मेसिन चाहन्छ कि कृष्ण भक्त सुन चाहँदैन, सुन खानी चाहन्छ। एक्चुअली किनकि भगवान श्रीकृष्ण सम्पूर्ण वरदानका स्वामी हुनुहुन्छ, स्रोत हुनुहुन्छ भने भक्तहरू वरदान चाहँदैनन्, भगवानलाई नै चाहन्छन्। किनकि श्रीकृष्णलाई पाएपछि त सबै वरदान पायो। एकचोटि प्रभुपाजीलाई च्यालेन्ज दिँदै एक व्यक्तिले सोधे, तपाईँलाई के लाग्छ कि तपाईँलाई सबै कुरा थाहा छ? प्रभुपाजीले नै भन्नु, यस मलाई सबै कुरा थाहा छ। कसरी? किनकि मलाई कृष्ण थाहा छ, कृष्णलाई सबै कुरा थाहा छ, अनि मलाई सबै कुरा थाहा भएन त? A is equal to B, B is equal to C, A is equal to C भएन त? कृष्णलाई सबै कुरा थाहा छ, त्यसैले मलाई पनि सबै थाहा छ। सो भक्तहरू कति बाटो हुन्छन् ल हेर्नुहोस्। एकचोटि एउटा राजाको जन्मदिन थियो र आफ्नो जन्मदिनको अवसरमा ती राजाले सम्पूर्ण गाउँलेहरूलाई उपहार दिने योजना बनाए र सबैतिर झ्याली पिटे, आज राजाको जन्मदिन, जसलाई जे जे पाउनु इच्छा छ राजासँग माग्नुहोस्, राजाले पुरा गरिदिनुहुन्छ। र सबै गाउँलेहरू आए राजासँग, कसैले महाराज घर दिनुहोस्, महाराज ब्याङ्क ब्यालेन्स दिनुहोस्, महाराज म बिरामी छु बिरामी मुक्त गरिदिनुहोस्, महाराज भोजन दिनुहोस्, महाराज यो दिनुहोस् त्यो दिनुहोस् भनेर सबैले आफ्नो लिस्टहरू बनाएर राजा समक्ष पेश गरे र राजाले सबै पूर्ण पनि गरिदिए। तर एउटी युवती चुप लागेर केही पनि नबोलिकन बसिरहेकी थिइन्। राजाले गएर सोधे, हे युवती तिमी किन चुप लागेर बसेको छौ? आज मेरो जन्मदिन, म तिम्रो हर इच्छा पुरा गरिदिन्छु, माग, तिमी के माग्छौ? युवतीले सोधिन्, महाराज के तपाईँ मैले मागेको हर कुरा दिनुहुन्छ? अवश्य म दिन्छु, माग। युवतीले भनिन्, महाराज त्यसो भए मलाई तपाईँको रानी बनाउनुहोस्। हेर्नुहोस् भोलिपल्टै ती युवती राजाको रानी बनिन्। अब हेर्नुहोस् कति बाठी हो। भगवान श्रीकृष्णका भक्तहरू पनि यी युवती जस्तै डाइरेक्ट कृष्णको सेवा गर्न चाहन्छन्, राधा रानीको पार्षद बनेर कुञ्जमा सेवा गर्न चाहन्छन् कृष्णका भक्तहरू। अनि सम्पूर्ण गोलोकधामको ऐश्वर्यको भागी बन्दछन् कृष्णका भक्तहरू। ल हेर्नुहोस् है। सो कृष्णका भक्तहरू यो युवती जस्तै, जसले राजाबाट कुनै गिफ्ट लिन मानिनन्, राजालाई नै आफ्नो श्रीमान बनाउन चाहन्। किनभने राजा श्रीमान भएपछि सिद्धिहाल्यो होइन, रानी बन्न पाइयो, रानी बनिसकेपछि त राजाको भन्दा पनि आफ्नो बढी हक हुने भयो महलमा, होइन त? सो कृष्ण भक्त यति बाठा हुन्छन्। त्यही भएर चैतन्य महाप्रभुले के भन्नुभयो भन्दा, न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामय मम जन्मनि जन्मनीश्वरे भवताद भक्ति रहेतु कि त्वयि। हे प्रभु मलाई धनको, जनको, सुन्दरी, मलाई केहीको पनि चाहना छैन है।
मेरो एउटै मात्र चाहना त बरु मैले अर्को जन्म लिनु परे पनि हे कृष्ण म हजुरको भक्त बनिरहन पाऊँ, म हजुरको चरण कमलमा सेवा गर्न पाऊँ, मेरो यति मात्र इच्छा छ, मेरो केही छैन यार। तर यो सानो इच्छाभित्र कति ठुलो इच्छा लुकेको छ यो मानिसहरूलाई थाहा छैन। र भगवान श्रीकृष्ण पनि चाहनुहुन्छ यही कि जीवात्माहरूले मेरो ऐश्वर्यलाई प्राप्त गर्नतिर नलागेर मलाई नै प्राप्त गरून् न, त्यसबाट उनीहरूले परम सुख परम शान्ति प्राप्त गर्दछन्। यो कृष्णकै चाहना हो। त्यही भएर यदि हाम्रो चाहना र कृष्णको चाहना मिल्यो भने त्यहाँ परम आनन्द प्राप्त हुन्छ। Thank you very much. Hare Krishna. Shri Radhe.
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।